ल यो चाहिँ तराईको उल्लाबारी एक पिपलडाँडीको धान काट्ने कार्यक्रम हुँदैछ यहाँ। यहाँ चाहिँ खेताला आउनुभएको रहेछ। भिडियो बनाएको क्या। ए बढी त तोर्मेकामा हुँदो रहेछ होइन? तोर्मेकामा तपाईँ।
भारी उचाल्दै ठिक्क हुन्छ मलाई। अनि कति बेला त
यो चाहिँ चक्क सिम टाइपको खेत रहेछ। यहाँ चाहिँ जरुवा पानी रहेछ। हल्का यो चाहिँ ल यहाँ चाहिँ छोडेछ, यो चाहिँ म लगिदिनु पर्यो। यो चाहिँ उल्लाबारी एक पिपलडाँडीको स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य केन्द्र।
बुढोलाई फेरि घरधनीले भनेर आएको हो कि नभनिकन आएको हो कि बुढो?
त्यो बोला न बोला त।
कुन?
बुढोको कुरा नसुन्नु, चुप लाएर गर्नु।
ए त्यही त अघि
यहाँ बेला पुर्याउनु परेन।
होइन, बुढोले नबुझेर म आएको त्यहाँनिर। बुढोले उल्टो सुनेछ क्या।
त्यस्तै हो, उसको बानी नै त्यस्तै हो, जति नै भन्यो।
यो त छोड्यो भने त ठुलो समस्या हुन्छ नि।
र पनि भोलि सक्छ नि।
थप्नु पर्ने बेला अब तपाईँहरूले अब कसैलाई बोलाएर नि ठिक्कको
हाम्रो त गाडी आउँछ।
थप्नु पर्यो नि त खेतालाहरू त अब।
थप्नु पर्यो नि।
ओ भाइ तिमीले थप्नु पर्यो कसै केटाहरूले ल्याएर क्या।
ए भइहाल्छ दाजु, म ल्याइहाल्छु त नि, केटाहरू छ त।
थपन।
12 बजीसम्म भोलि सक्नु परेन।
कान्छीकै सक्छ भोलि 12 बजीसम्म।
कान्छीकै लाग्छ 12 बजी।
यतिले हामीले लाग्छ अनि अर्को साइड।
अनि 12 बजी कहाँसम्म हुन्छ, कसरी?
आउँदा हुन्छ।
मैले नि केटाकेटी गर्दैन अब।
एक बेला बिउ हानौँ, एक बेला मल हान्नु।
होइन, यसो गर्नुपर्छ हौ। भोलि नि हाम्रो 8 बजीसम्म हामी आउँछौँ होइन, 8
हिँड।
8 बज्दैन।
बजीसम्म मल बिउ हानिसक्नु पर्छ
अहिले नसन्क्योहरूलाई भेट्ला नि त।
होइन।
अहिले गएर हाल्नु नि मल बिउ।
अहिले हान्दैन क्या।
ओ ए चिसो नहाल है, चिसो नहाल।
अब कतिखेर
अब जाऊँ न।
अझै छ, अझै छ,
त्यही सुकाइदिनु न। अब एक एक भारी ल्याऊँ अनि एक एक भारी ल्याऊँ अनि जाउँ।
अब गएर हान्नु पर्यो
बुढाले उहाँ घाँस पो काट्नु पर्छ।
एक खेप ल्याऊँ कि अनि जानुपर्छ।
होइन?
सबैजनाले एक एक खेप ल्याऊँ।
यसो गर्नु,
ए तपाईँको 4 बजी छुट्टी हुन्छ हो? 4 बजी छुट्टी? ए ठिकै छ,
यसो गर्नु
दिनै हिँड्ने पनि होइन कि कहिले
हजुर।
ठिकै छ।
कहिले।
कति त्यस्तो अरे त्यो दबाईहरू ल्याउनु हाम्रो
त्यसो
कहाँ गर्छ हौ बुढो, कता गर्छ हौ?
भोलि फेरि भोलि
ऊ भएन भने के
अँ
यहाँ पाइँदैन।
घरमा उयो
कस्तो यहाँ के खालको मान्छे रहेछ हौ?
ए
ल दाजु।
कान्छीको
जसका मोर त पनि यहीँ झप्परमा मरेर बस।
6 बजे त हान्छ।
ए म भन्दैछु उहाँ अप्ठ्यारो भएर आएर भनेको त।
साइराको मम्मीहरूले कसरी ल्याएन?
लु त मल हाल्नु।
घाँस काट्नु
एकपल्ट त ल्याइदिनु पर्छ नि त कहाँ त्यसरी।
गाई गोरुलाई
एकपल्ट जाऊँ न हिँड्नु।
जाउँ जाउँ सबैजना आउनु।
एकपल्ट जाउँ।
एकपल्ट मात्रै बाटो हेर्नुहोस्, सबै बाटो हेर्नुपर्छ।
अनि कतिखेर मल हाल्नु त?
भाइ नजानु, नजानु भाइ।
अनि हामी त हिँड्नु न लु। एकपल्ट लगेर आउनु न।
लु
मर्र मलाई भने के मान्छे बारे मान्छे को मान्छे
लु होइन, ट्र्याक्टर भोलि बिहान आउँछ 5 बजी।
ए मलाई दिमाग खराब पारिदिन्छ भयो, हिजो पनि दिमाग खराब पारिदिन्छ।
यी पनि कुरा बुझ्दिनँ।
होइन मलाई बोलाउने।
ल आउने बेला हो फेरि।
भोलि 12 बजीसम्म हुन्छ नि होइन भाइ?
अँ त्यही त खबर गरेर आएको मैले तपाईँलाई।
ए ल ल, भोलि 12 बजीसम्म चाहिँ हुन्छ अरे उहाँहरूको।
म्या
अहिले दिदीलाई भन्दैन आइहाल्नु।
यो दिने अरे हो।
हेर्नु के दिने हौ? यो मान्छेले बोक्नु हुन्छ त?
ए निकै पो रहेछ त हौ।
चल्दैन।
यो बिटा बाँधेको सबै हो नि होइन? ए गाह्रो छ।
यो आलेदेखि नि भाइ, यो आलेदेखिको कान्छाको, अनि उता दुई सरी जेठाको, उता बाँधेदेखि उता जेठाको, उता पर आली छैन ठाडो कुनै लगाएको ऊ गोले कुमारको, लिम्बूको, ऊ गोले कुमारले गरेको होइन।
हजुर। ए बाटैसम्म पर त्यो कुन्यु लगाएको चाहिँ कसको? ए तामाङ। ए
यो बाँधेको चाहिँ कसको हो यो?
काकीको
यो अहिले बोकेको?
10जना जतिले सक्छ लगभग। सक्नु पनि सक्छ नि त।
होइन, मान्छे खोज्नुपर्छ नि हो भरे अब यताउति।
अँ तिमीले अनि ल्याउ न त, धेरै पनि ल्याऊ क्या यस्तोमा।
त्यही भएर त
अँ अँ
कसलाई बोलाउनु हो?
खेतमा पानी चाहिँ लगाइराख्नु पर्दैन रहेछ हौ यो खेतमा। यसपालि त पानी पनि त अलिक बढी भयो अत्याधिकै।
पानी बढी भएर चाहिँ लगेको,
हजुर।
पानी बढी भएरै लगेको। तपाईँहरूको घर चाहिँ कहाँ?
मेरो घर उता तलतिर गोपाल चोक अलिक मासतिर,
डर त हुनेछ त।
त मन्दिरदेखि अलिक मासतिर। मेरो 6 नम्बर पर्छ नि।
मैले यतै
अँ उता तपाईँहरू चोक जाने बाटोमा।
हाम्रो त यहाँ छ घर।
ए ए
ए होइन, अर्कै धान पनि पकाएको रहेछ। अनि उहाँहरूको त नछ नि त।
होइन, त्यहाँ ऊ बित्नु भएछ नि त बोजू, अनि त्यही भएर यसो खबर गरिदिनु। यस्तोमा त अब सहयोग
त्यही त, तपाईँहरू आफन्तै हो
होइन, आफन्त त होइन मेरो।
भन्नु त पऱ्यो नि त। अघिदेखिको त भेटभेटी छ भने त।
तिमीलाई नभन बोक्यो भन, मैले जाँदै यत्रो लैछ।
अनि तपाईँ भनेको छोरा मान्छे अनि भनेको म राख्दिनँ नि त। सबै होइन, सबै उठाउनु हो।
युट्युबमा हाल्छु हो त। तपाईँ त कमल सरको स्कुल छेउमा तपाईँको तल होइन? तपाईँको घर?
मेरो त मेलाइदिनु भाइ।
हो।
ए।
अस्ति घरमा आधा लाम बोकेको थियो र चराउँदै थियो कि।
मलाई त्यत्रो
तपाईँको बत्ती निकाल आउनलाई यत्रो।
चाहिँ अघि नै मैले तपाईँलाई भनिसकेको थिएँ, यो चाहिँ उल्लाबारी एकको अब स्वास्थ्य चौकी टक्क म जाने कार्यक्रम गर्दैछु। ल यति भन्दै मेरो भ्लग चाहिँ यहीँ एन्ड गर्छु है।